कति मिलेर बसेको आज दुई दाजुभाइ। हेर्नु, फर्स्ट टाइम चाहिँ यहाँ चाहिँ बाँध ड्याम खोलेर पानी चाहिँ फर्स्ट टाइम देखियो है।
यस्तै हो केटा हो, के गर्ने। यो काका नि हामीसँग यसपालि चाहिँ फर्स्टचोटि हो के।
खतरा खतरा बिच रहेछ कालीगण्डकीको। ल जे जस्तो भयो नि बस्न चाहिँ मजा आउने भयो क्या।
हेलो गाइज, welcome छ हाम्रो ड्यामसाइड फिसिङ टुल्स ब्लगमा। र आज चाहिँ हाम्रो यो सिजनको फर्स्ट टुर। हामी चाहिँ अहिले चाहिँ टक्क सामानहरू प्याकिङ गर्दैछौँ होइन, चट्ट होइन विकल सामानहरू रडहरू छ, अल्गसिया, दैवा, सिमानो। अनि हामी चाहिँ यसपालि चाहिँ टक्क लाएर रुद्रबेडी जान लाग्यो चाहिँ चारवटा बाइकमा।
जति भने पनि काट्ने मै हो, ठाउँमा पनि
हाम्रो करोडपति यहाँ छ है, करोडपति धेरै दिनपछि आफ्टर कति लङ टाइम अरे,
9 month, 9-10 month हो।
धेरै घुर्नी भएर हो कि, बाघे तर्सी चाहिँ घुर्यो भने सुत्दाखेरि अनि त्यही भएर हो कि। अनि दाइ छ हामी छ ल है त।
ल एउटा नयाँ राप्ला त हान्नु पऱ्यो नि त दाइ।
ल गाइज, सामान चाहिँ रेडी भइसक्यो। एउटा बाइक, दुईवटा बाइक, तिनवटा, चारवटा भयो। एउटा भाइ आउँदैछ अरे। चट्ट चारवटामा सबै सामानहरू प्याक भइसक्यो अलरेडी, सब प्याक छ। आज चाहिँ सबैजना बाइकमा जाने भनेर सबै करोडपति नै हुनुहुन्छ है त। हामी हिँडेको अब कहाँ कहाँ हिँड्नु? ल एउटा बाइक, दुईवटा बाइक, मसँग तिनवटा, पछाडि दाईहरू आउँदैछ हाम्रो बोसहरू। अब तिनवटा बाइकमा चाहिँ हामी सरेर निस्क्यो है त। ल गाइस, भिडियोहरू हेर्दै गर्नु होला र सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइस। ल बा, ल गाइस, त्यसलाई लियो अब लाग्यो है त। यात्रा सफल होस् हाम्रो र जे आँटेको थियो त्यो काम पुरा होस् भन्न हाम्रो यही चाहन्छौँ। र बाई बाई। ल अहिले चाहिँ हामी यहाँ काँक्रा बन्ने ठाउँमा आएको, तर काँक्रा छैन, पानी चाहिँ खानु बस्छु। काका र म यहाँ छौँ, केटा तिनजना पछाडि छ, तिनवटा बाइक कता कता हरायो हरायो। हाम्रो बस पानी खाएर जाऊँ कि त? बोस आयो करोड कहाँ हराएको त?
लोड लिन बसेको।
ए ल, हामी चाहिँ पाँचवटा बाइकमा। ल हामी यहाँ टक्क पानी खाएर हिँडेको अवस्था। अब दुईवटा तिनवटा हाम्रो सर पनि आउनुभएको छ। ल है त, अब हामी पनि हिँडिन्छ यहाँबाट चट्ट लाएर। हो हामी चाहिँ अहिले चट्ट पाँचवटा बाइकमा सातजना छौँ। दुईवटा बाइकमा मेरोमा र हाम्रो बोसकोमा डबल चारजना भइहाल्यो। अनि तिनवटामा चाहिँ सिङ्गल सिङ्गल, काका सिङ्गल, अनि करोडपति सिङ्गल र अर्को अनि बिचे चाहिँ सिङ्गल छ, बिचे चाहिँ लास्टमा आएको होइन। हामी केटा सबै अगाडि छ। हामी चाहिँ अहिले ठ्याक्कै नडाँडा कट्यो, ए के भ्यू पोइन्ट कट्यो होइन। अब यहाँबाट चाहिँ चट्ट लाएर जाँदैछौँ। यहाँबाट चाहिँ अलिक उफ्रिन्छ, बिस्तारै बिस्तारै जाने हो। पाँचजना छौँ, पाँचवटा बाइकमा सातजना चट्ट जाँदैछौँ। अब हामी चाहिँ एकैचोटि अब अहिले चाहिँ ब्रेकफास्ट हल्का घरै खाएर आएको, अब चाहिँ एकैचोटि खिर खान जाने, खिर खाएर चाहिँ बल्ल हिँड्ने है भन्ने कुरो छ। अब शुभ काममा मिठो मिठो खाएर हिँडौँ भनेर खिर खाने भन्ने कुरा छ के अरे। अब सबैजना है।
के भयो त खुस्की पनि?
ए म क्लिपै फुस्क्यो।
दुईजना चाहिँ आयो खाजा खानलाई। अरू टोली कतिखेर आउँछन् कुनि। हामी आएको आधी घन्टा भइसक्यो। मूलको पानी, चिसो पानी। मोटरसाइकल धोएको 40 रुपियाँ, कार जिप माइक्रो भ्यान धोएको 100 रुपियाँ, हातमुख धोएको 20 रुपियाँ। के हो यस्तो? अरू टोली पनि आउँदै काला विजय भाइ सातजना के भयो। स्याङ्जा कटेपछि खाजा खाने ठाउँ चाहिँ यो। स्याङ्जाभन्दा उता चाहिँ नौ डाँडामा हाम्रो खाजा खाने जक्सन। ओइ किन ढिलो गरेको?
हामी काकाको त्यो जोडी फुस्को थियो, त्यो रोक्नलाई फेरि ढिलो भयो कि त्यहाँ बाँध्नलाई फेरि। त्यो माथि कालेले फेरि बाटोबाट आन्द्रा खसाल्दै हिँडेछ फेरि।
त्यही भएर यो काम छैन, यो
काले होइन यो त खैरे हो त।
सधैँ एउटा न एउटा प्रगति चाहिँ गर्छ यसले, होइन काला?
हो गर्छु अहिले नै ढालिदिन्छु।
केटाहरू भोकले रहन्छ छन्। कति मिलेर बसेको आज दुई दाजुभाइ। हेर्नु मुख, हेर्नु मुख।
तिन दाजुभाइ यो चाहिँ।
ल होइन त काले, अब खाजा साजा खाइयो होइन?
हो अब खाजा खाजा खायो, अब गएर ढाल्ने।
काले होइन कि रे खैरे हो कि खैरे?
अब ढाल्ने कि ढाल्ने हो?
ढाल्ने।
काले होइन खैरे खैरे।
खाजा खाइयो, अब रेडी। अब उतै खोलामा गएर भेटौँला है त।
ल गाइज, हामी चाहिँ अहिले टक्क चिउरी भिलाएको अवस्था छ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ। अब गल्याङ निस्केर त्यहाँबाट चाहिँ जिरो निस्केर जाने हो। अब हेरौँ, अब यहाँ चाहिँ नझर्ने भनेको अरे, त्यही भएर चाहिँ हामी चाहिँ अब उतातिर लागेको, केटा सबै पछाडि पछाडि छ। हाम्रो जेनजीको कुदा छ, हामी चाहिँ जिरो आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी राइट लाउने होला है। यहाँबाट चाहिँ होइन, काकाले सुन्दै सुनेन, काका सुई हिँड्दै मैले पनि त होइन सुनेन।
हामी यो बाटो धेरैचोटि आइयो है, तर फर्स्ट टाइम चाहिँ यहाँ चाहिँ बाँध ड्याम खोलेर पानी चाहिँ फर्स्ट टाइम देखियो है। यो बाटो हामी धेरैचोटि हिँड्यौँ, तर फर्स्टचोटि चाहिँ बल्ल पानी देख्यौँ।
हामी चाहिँ अहिले मिर्मीको ड्याम कट्यो, मिर्मी कटेर चाहिँ यता जाँदैछौँ यो कोरिडोरको बाटो। हामी चाहिँ अहिले रुद्रबेनी ट्याक्क आएको अवस्था छौँ है। अब ट्याक्क चोकैमा छौँ। हामी केटाहरूलाई कुर्न पऱ्यो, अनि चाहिँ बल्ल यहाँ सामान किनेर चाहिँ जाने कुरो गरेछ है। के हो ए टक्कर दिने यार जेन्जीले त। ल अहिले चाहिँ हामीले टक्क सामानहरू किन्दै टक्क यहाँबाट 45 मिनट पुग्छ काका। अँ ल अब चाहिँ हाम्रो सामान सब प्याक भयो। अब चाहिँ यहाँ सब कुरा लिएको, तर पानी लिने विशेष छ, फेरि पानी लिनु गयो। यता तल जाने हो यहाँबाट चाहिँ है, यता रेणीतिर जाने हो। रेणी यहाँबाट रेणी 6 किलोमिटर कहाँ। अनि अब यहाँ सामान लियो, पानी लिनु लागेको, पानी दुई कार्टुन लाने चट्ट। अब त्यहीँ गएर हेर्नु होला, भिडियो फुल हेर्नु होला है त। लाइन हिँड्ने हाम्रो केटाहरू।
चट्ट लाएर यसरी हिँड्नुपर्छ है केटा हो, कसैलाई छुट्याउनु हुन्न, छुट्यो भने झ्याउ हुन्छ। सबैजना लस्कर हिँड्नुपर्छ र ठाउँ नचिनेकोहरू आउनुभयो भने यसो सोध्नुभयो हुन्छ, हामी लोकेसन भनिदिउँला। अब यहाँबाट चाहिँ टक्क लाएर लेफ्ट लाउने है। बुढो मान्छे यस्तै हो केटा हो, के गर्ने काकासँग चाहिँ। त्यही भएर चाहिँ अब यहाँ चट्ट गरेर रमाइलो गर्नुपर्छ। काकाको वाटरप्रुफ टेन्ट ल्याउनु पर्ने हो, एउटा टेन्ट पाल परेर कता बसेछ। राफ्टिङ गर्नु जाँदा ल्याउने टेन्ट ल्याउनु पर्ने हो काकाको, ठुलो खालके। त्यो त अन्त छ नि यहाँ
काका अस्ति नै म पनि जान्थेँ भन्दै थियो कि अहिले चाहिँ आउनु।
काका। अहिले चाहिँ आयो।
फाइनल्ली स्पोर्ट त आइपुग्यो के अरे है। स्पोर्ट त यस्तो छ, हेरौँ यसपालिको टुर के कसो हुन्छ। माछा पऱ्यो भने चाहिँ छोटिन्छ, परेन भने चाहिँ लम्बिन्छ है यसपालिको टुर। हिँड्ने केटाहरू भारी बोकेर अब हेरौँ, यत्रो दुःख गरेर आइएछ, अब के हुन्छ, लाग्छ कि लाग्दैन। खेल्दै जाऊँ। यो कालीगण्डकी हो, खोला ठुलै रहेछ, ड्याम बन्द नगरेर रहेछ। अघि देखाएँ मैले, हामी यत्रो भयो कालीगण्डकी आउनलाई, कहिले पनि त्यो ड्याममा पानी बगेको देखेको थिएन, आज चाहिँ देखियो। भन्नुको अर्थ खोला ठुलै छ। हेर्नुहोस् हिँड्ने केटाहरू, खतरा खतरा बिच रहेछ कालीगण्डकीको। ल जे जस्तो भयो नि बस्न चाहिँ मजा आउने भयो के अरे। के भयो काले, पहिरो गएको
पहिरो गएको त म हिँड्यो भने त जहिले पनि पहिरो जान्छ कि।
हो र? बिच चाहिँ दामी छ ल।
ल है गाइस, यहाँ चाहिँ अहिले चाहिँ अब खानाको लागि व्यवस्था गर्दैछ हाम्रो सोमबहादुरले होइन,
यो
आगो बाल्दैछ। यहाँ चाहिँ हाम्रो चामल छ होइन, चट्ट लाएर अब यता सामानहरू भइहाल्यो। अब सबैजना खेल्न लागेको छ। हाम्रो बोस भर्खर हिँड्दैछ आउँदै र विकल उहाँ छ र हाम्रो तिनजना चाहिँ उहाँ हुनुहुन्छ है, तर अलिक किरमिर आउँदो रहेछ। अनि हाम्रो तिनवटा टेन्ट भइहाल्यो, एउटा दुईवटा तिनवटा टेन्ट भइहाल्यो, यहीँ बस्ने हो है त गाइस। फेरि डेन्जर लाग्ने रहेछ कि,
चपिङ चपिङ होइन त, टमाटरमा परिस् न आज
चक्कु डेन्जर लाग्ने रहेछ कि फेरि यहाँ।
हो र, हात काट्ला फेरि।
मासु काट्दा हेर्नु पऱ्यो यहाँ।
ल जे जस्तो हुन्छ चलाउने हो। खोलाको तिरमा आएर कहाँ भने जस्तो भिआइपी पारा हुन्छ त नि सोल्टी, जस्तो छ त्यस्तै हो। भात पाक्यो,
माछा जस्तो उफ्रेको जस्तो लाग्छ कि टुप टुप गरेर।
तरकारी पाक्दैछ अब। झ्वाइँ गर्नु परेन, झ्वाइँ गर्दैन यार। ए आमा, तरकारीमा तेल हालेको कि तेलमा तरकारी हालेको?
खै के हालेको करोडपतिले, के हालेको चाहिँ?
अचम्मै यार,
म हेर्न कस्तो मिठो बनाउँछु म मासु, कस्तो अन्त।
भयो भरको तेल हालेपछि त मिठै हुने भयो नि यार।
झोले बनाउनु नपुग्ने भयो कि हो?
हाम्रो पुरानो कुक हो क्या सोम चाहिँ, तर एउटा बानी चाहिँ अलिक नराम्रो छ, नुन चाहिँ लास्टै चर्को हालिदिन्छ फेरि।
के भनेको अघि नि मैले
हाम्रो सोल्टीहरूको तरिकै उल्टो छ क्या, खतरा सेफहरू छ नि त। अरूले प्याज अगाडि भुट्छन्, हाम्रोहरूले प्याज पछाडि हाल्छन् फेरि।
होइन प्याज डढ्दैन कि दाइ, प्याज डढ्दैन कि।
दाइ नुन कति हालिदिने होला भन्नु है, त्यति हाल्ने।
ठिक छ। ए अब धेरै हुन्छ त्यो, हुन्छ भयो। माछा मार्न आएको मान्छेको ताल यस्तो छ है, यो काम छैन।
भर्खर भात पकाएर भ्याएको दाइ।
हाम्रो साथीहरू आउनुभयो, के लिएर आउनुभयो भन्दाखेरि खाली रड बोकेर आउनुभयो, माछा छैन।
राति गऱ्यो नि बिहान
नेकेड भएर हिँडिराख्नु भएको छ सोल्टीहरू।
10-11 बजीतिर पर्छ।
ल कैदी स्टाइल
नपोखान यत्रो महँगो चामल पकाउँदा त अनि
चामल त के भएको भन,
बनाएको
राम्रोसँग पखाल्नु पुगेन कि हो केटा हो।
लगाएको खालीको
चढायो बाहिर,
अँ के चढाइसक्यो।
मलाई धेरै हुन्छ भात।
खानु न खानु।
खाना न कस्तो राति भोक लागेन।
त्यो मेरो उस छ हेर त, त्यहाँ चम्चा छ हेर त, मेरो पखालिदिएको होइन, मैले हाल्ने
ककला हाल्नु नि ककला चम्चा नि हो, हातले खानुहुन्छ। ए दाइको चम्चा भन्नु पऱ्यो।
उ त्यो
चम्चा प्लास्टिकको छ काका तिमी?
कोही फेरि भात नखाएर के खाएको यस्तो के गर्ने त्यो?
मासु ऐला
हाम्रो गोताखोर नि त त्यही भएर क्या।
प्याज लसुन मासु।
हाम्रो गोताखोर यो प्यारासिटामोल हो यो। जसो भयो नि केटाहरूले जोस खाएकै छन् होइन, मिठो नमिठो।
कुकम्यानले भन्नु पर्यो नि के के चाहिन्छ।
अन्त बत्ती पनि सिद्धिसक्यो, के हो यस्तो
चाँजै गरेको छैन होला।
गरेको हो? तैँले कति हो, तेस्रो लट हो तेरो?
होइन दोस्रो हो
दोस्रो।
के फोन हान्यो मैले हेर त,
माछा त त्यस्तै भयो के रे होइन थरे?
कल ब्याक नै गरेँ
दाइ, भोलि बिहान अब आस भनेको,
भोलि बिहान है, अब आएको त पनि बस्नु त्यति नै त हो नि होइन।
अनि
आस भनेको त भोलि बिहान अब।
दुइटा केटीले ब्यालेन्स हान्यो।
Guys good night. आज चाहिँ माछा परेन, भोलि बिहान भेटौँला है। Good night. Good morning काले।
Good morning.
राति के आएको थियो थाहा पातिस?
काले होइन त फेरि यो
राति बाघ आएको थियो,
उहाँले गाडी
निस्किनै डर लाग्ने काका है थारे। ल गाइज, हिजो त केही उपलब्धि भएन, मर्निङ सर्ट यसो हानौँ भनेर हो, के हुन्छ हेर्दै जाउँ। तर बस्नलाई चाहिँ दामी के यो ठाउँ, माछा नपरे नि बस्नलाई चाहिँ राम्रो छ क्या यो ठाउँ। बिहानको ब्रेकफास्ट रे यस्तो भुजिया रे, यस्तो यस्तो खाछन् बिहान बिहान। ए आमा छ्या, म त खान्न है, मलाई चाहिँ नबनाऊ।
नखानु कि नखानु नखानु नखानु।
तैँले के बनाएको भुजिया? ए दालमोट त मिक्स हो अझै।
अँ
ए
दालमा त नफुट्न।
भुटिदिन्छ नि त्यो मेरो फुट्छ त नखान।
कहिले पाइन्छ दालमा त।
कुकुर र बिरालो हो कि यो दुईटा। नयाँ स्पोट आएको, खासै केही उपलब्धि भएन। सो अब पुरानै स्पोट जानु पर्यो उता बडीघाट रिभर, बडीघाट खोलातिर। बिस्तारै बिस्तारै प्याकपुक गरेर अब हिँडिन्छ हामी। अब चाहिँ हामी रुद्रबेनीलाई बाई बाई गरेर अब बडीघाटतिर जाने हो। साथीभाइहरू सब रेडी भइसक्यो प्याकपुक गरेर। खोलामा आउँदाखेरि रमाइलो गर्नुहोस्, बस्नुहोस्, तर फोहोर चाहिँ नगरिदिनुहोस् है। सरसफा गर्नुपर्छ, नभए यसरी आगो बालेर सबै भ्याएर आगो गरेर जानु होला। हस् त अब गुल्मी बडीघाट खोलामा गएर भेटौँला है, हेर्दै गर्नुहोस्।
कसले बोक्दैन रे?
हट्टले नि बोक्दैन मान्छे पानी।
मुस्ताङ खतराले पनि बोक्दैन यति धेरै, गुल्डिन्छ होला है। ल गाइज, हामी चाहिँ अब यहाँ केही उपलब्धि भएन, हामी चाहिँ आज लोकेसन चेन्ज है, अब हाम्रो पुरानै ठाउँमा जाँदैछौँ। दाइ निन्द्रा त मिठो लाग्यो होइन?
यसपालि चाहिँ डह्रो सुतियो है खोलामा,
तपाईँ त यसपालि बाघ पनि बस्यो दाइ।
यसपालि चाहिँ डह्रो सुतियो। जे होस् अब भरेबाट चाहिँ सुत्न पाउन्न केटाहरू।
अब भरेबाट चाहिँ सुत्न पाइन्न रे।
आज चाहिँ हिजो राति चाहिँ मजाले सुत्यो।
हिजो राति आज
यहाँ
लाइफमा फर्स्ट टाइम होला यो टुर हिँडेर त्यसरी सुत्न पाएको केटाहरू।
म 12 बजीसम्म हान्छु, 12 बजेबाट
स्पोर्ट पनि अलि अप्ठ्यारो भयो कि आज खोला तरेर जानुपर्ने, त्यही भएर नि हो क्या।
उठेर के गर्ने, चिया बनाउनु परिहाल्छ।
ल हामी चाहिँ लाग्यो अब चाहिँ, हिँड्नु हिँड्नु, हामी चाहिँ अब लाग्यो। बाटो चाहिँ अलि खराबै छ है। यसले के जाँदै तनाव भयो गाई, तनाव यस्तो तनाव भयो, चेनै फुस्क्यो यार। बाइकको चेनै फुस्क्यो यार।
जाऊँ न माथि गयो भने चाहिँ तिमीहरू माथि गयो।
हामी चाहिँ यहाँ खाना ठाउँमा यो होइन गाडी छ, आगोमा पकाएको चट्ट खानुपर्छ। ककाले बिहानै बिहानै भुटन हानिदिनु भयो। तर के हानेको
पानी।
लोकल? त्यसलाई कति हतार भयो यार। ल ठिक छ नि होइन काका, ठिक छ नि? ल अब हामी पनि सुरु गर्नु पऱ्यो। कालेको रोटी गर्नुपर्छ यहाँ अब। कालेलाई त पहिल्यै ड्युटी हालेर राखेको। भाले खोज्दै हिँडेको यहाँ, भाले घर छ भनेको थियो, सोध्दै हुनुहुन्छ। भाले घर त छ क्या हो, खोर त ठुल्ठुलै छ, भाले बस्ने खोर त ठुल्ठुलै छ।
अरू हुन्छ कि बाबा जाने बेला कता गएर त्यो कुखुरा
लोकल त होइन, कोइलर रे।
के कसले भनेको?
हामी छोडिदिन्छौँ कि बिहानैदेखि त छोडेर पाल्ने कुखुरा हो त्यसो।
छोडेर पालेको।
काकालाई सोधौँ न, काकालाई अनलाइनलाई फोन हान्दा, ओए विकल अनलाइन फोन हान्दा।
हट्यो हट्यो।
उहाँले चाहिँ यो होला
जानु नभए मेरा भएको छैन।
देखाऊँ न त्यहाँ पहिला। ल भाले त पाइयो तर लोकल पाइएन, गिराज पाइयो होइन, गिराज पाइयो। यसलाई जोखाउनु पऱ्यो पहिला।
देखाउँ नि होइन।
एउटा एउटै भन्नु।
यो ठिक हुन्न
सेतो नलिनु, रातो हेर्नु।
छैन कि अनिको, यही एउटा राम्रो भनेको
लोकल र होइन, लोकल होइन, लोकल होइन के रे? लोकल यो अर्कै रोजेको
यो लोकलै होइन।
छैन क्या। ल लिएर जा त्यसो भए। त्यहाँ एउटा त माछा त देखिए त के अरे 15-20 किलोको। यस्तो छ खोलाहरू चाहिँ देख्नुपर्छ होला है। खोला चाहिँ यस्तो छ, क्लियर छ पानी चाहिँ यसपालि। ए बुढोले माछा सुकुटी बनाएर रहेछ। ओए माछा त मारिसकेको छ त बुढोले त।
आउन आउँ गएर बल्ल
बुढोले त माछा सुकुटी बनाएर रहेछ त के हो?
उहाँ पठाउनुलाई दुबई
दुवै पठाउनुलाई रे हेर्न, हामी आएको त दुवै पठाउनुलाई रे।
कति कति किलोबाट हाल्दैछ?
ए माग आएको सर
त्यो जाल खेलेको यहाँ अस्ति बसौँ।
गरिदिए
मैले भात खान थाल्यो, खाएको नै नखा पकाउनु पऱ्यो।
हामी खाएर आएको,
भात खाएर मैले खान थालेँ भात।
खाएर आएको हो। खाम खाम। बुढालाई धेरै पछि भेटियो। हिजो आउँछ नि, हिजो भ्याउँदै भ्याइएन क्या।
त्यहाँ फोन फेरि यहाँ गरेकोले त मलाई फेरि
कसले
हो र मैले गरेको घाँटी सुई कसको हो?
यसैको धेरै रक्सी आएर सुक्यो घाँटी है। यहाँ बस्ने उता बस्ने हो? लत्त गरेर हो टायर हेर्ने। यहाँ
आउँछ आउँछ
यहाँ बस्नु हुन्छ कि डिस्टर्ब हुन्न कसैलाई नि। पानी ठुलो रहेछ यार,
पानी ठुलो अनि कहाँ
जान त मिल्छ, उहाँसम्म खेल्न मिल्छ क्या, पानीमा गएर खेल्न त मिल्छ नि त। त्यहाँ त ढुङ्गा ढुङ्गा छ क्या फेरि बस्नलाई नि काका। यता बालुवामा बस्ने कि उता बस्ने भन्ने कुरो हो क्या। भयो काका एकछिन रोक्नु है। ल खोलो त स्ट्यान्ड, ल राख्नु।
कहाँ बस्ने?
यहाँ बस्यो हुन्न
फेरि के भयो यो बाइक क्वाइँ के क्वाइँ क्वाइँ
के कुरा?
बाइक
हँ त्यो उसारो त्यो चप्पल हाल्छ एउटा, चप्पल हाल कि एउटा
गोरु ढल्छ। यहाँ बस्ने भन्छ भने यहाँ बाइक कहाँ राख्ने त?
अलि मिलाम्ला नि यार।
के नहाल्यो?
खै उठाउनु त अलि अलि उठाउनु त। ल राख्नु।
यहाँ बस्ने कि तल बस्ने हो?
यहाँ बस्दा ठिक लाग्यो, बालुवा छ यहाँबाट टाउको वहाँसम्म देखिन्छ। पानी बढ्यो भने नि यहाँ ढुक्क भयो नि त,
पानी पऱ्यो भयो।
त्यसै ठुलो यार पानी त।
पानी ठुलो भयो भने।
खोज्दा खोज्दा बल्ल एउटा भाले लिएर आएको केटाहरू, दिनभरि खोजेर
हो र
ऊ त्यो त्यहाँ घरको पछाडिपट्टि यो डाँडाको पछाडि
त्यो डाँडा पछाडिबाट लिएर आएको रे, यो डाँडा पछाडिबाट
होइन, त्यो यो निकाल्नुपर्छ यहाँ पारिदिएर।
बल्ल बल्ल। अब पूजा गर्ने रे ल केटाहरूले।
त्यही त पूजामा त सफा गर्नु पऱ्यो नि त।
सफा सुग्घर गरेर
चामल खाँदैन।
खाँदिन नि, त्यहाँ पानी हाल्नु।
होस् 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 के हालेको?
प्लेटमा पानी
पानी हाल्नु न। कति हालेको होला पानी फेरि एउटाले फेरि।
थोरै हाल्नु
अझ त बनाउने पैसा त।
अब खाने माने होइन।
अनि म त ठिकै छ तर माथिले के हो?
त्यो रडतिर पनि छर्क्या हौ,
ल ल खा अब।
ल
रडतिर पनि
मेरो रड चाहिँ बाहिर ननिकालेको
रडमा छर्किनु परेन चामल।
परेन रगत रगत छर्किन होला नि।
केही गर्ला जस्तो छ है केटाहरूले। ककाको रड खोइ, ककाको रड खोइ।
काका रड खै काका? मेरो रड कतै खाने त्यो?
केही गर्ला जस्तो छ केटाहरूले।
खोइ दाउ रे।
अब म पनि एकछिन यसो लुर हान्दै जान्छु। डाइभर रिल बाबुगासिया ब्ल्याक म्याक्स, लुर चाहिँ सिल्भर 9। हेर है कतिको बाइट हान्छ। दुबई दक्षिणा हो त्यो।
दुबई दक्षिणा यस्तो यति नगर्नु
अहिले रापाला अड्क्यो भने डुब्नको लागि ह दुबई दक्षिणा।
ल्याइदिएन अन्त म डुब्दै डुब्दिनँ भन्छ नि अहिले। अब
ए त्यस्तो अझै त्यस्तो फेसिलिटी हो पुरा। अन्डा विथ
खोइ चाउचाउ फोर चाउचाउ मैले फोडिदिन्छु, कुरो नि खुवाइदिउँ कि।
चाउचाउ अन्डा चटपट हो क्या।
होइन, ऊ त पानी कम दिएको के टक्क ऊ त्यहाँ थापिदिने, ऊ त रुखमा धागो बाँधेर बसिरहेको कि होइन।
ए ल ल,
हाम्रो वरिष्ठको खाना चितवन आमामामामामामामा चुस्की हान्दै
टुच्च लगाउँथ्यो।
ल
त्यो त राप्ला हानेको कि वेटिङ हानेको?
ल यहाँ बस्छ, यहाँ ढलिरहन्छ। बेलुका चाहिँ रेस्ट, बेलुका 25 किलोको तान्ने रे।
हाम्रो डे 2 को खाना पाक्दैछ। आज चाहिँ सेफ चेन्ज हो, हिजोको सेफ उता छ। आज चाहिँ के हो यो?
आजको सेप उता कारवाही।
ए नाङ्गै बनाइदिएछ त केटाहरूले त। ए यसलाई पो आज। ल बधाई छ। अर्को सेफ यहाँ छ, कटिङ सटिङ हुँदैछ खानाको लागि।
प्याज प्याउको थोरै एउटा यहाँ
हस् त,
होइन दाल
तँ क्या गरेर आयो रे?
हामी ये बना रहे हैं तो।
आजको हाम्रो दाल फ्राई हुँदैछ। यो चाहिँ चटनीको लागि।
अझ काँचो चटनी खानु
आज झुमाइ गर्ने होला नि दाल होइन?
हो।
दाल यसमा हाल्ने
होइन
सबै लाई पर्दै हुनुहुन्छ खानाको लागि।
ल हालिदिन्छ।
बाहिर जानु। झुमाइ हो गया दाल फ्राई।
त्यसलाई हल्का पकाउने, त्यसमा मासु पकाउने।
आजको दाल फ्राई हो गया। स्मोकी हुने भयो, स्मोकी। सोल्टी त्यसलाई नाङ्गै बनाइदिएको
नाङ्गै हो त यो लोकल भाले रातो।
हो। ल बधाई छ ल।
माछाको पोस्टमार्टम होइन के अरे, यहाँ कुखुराको पोस्टमार्टम हुँदैछ है।
भालेको अन्डा खानुपर्छ क्या, भालेको अन्डा।
ल कुखुराको पोस्टमार्टम, कुखुराको
ताना ए यो निकाल्ने
यो निकाल्नुपर्छ, यो कसरी निकाल्ने हो पहिला?
पोस्टमार्टम गरेपछि बल्ल माछाको पोस्टमार्टम गर्ने अहिले।
भएन, यता निकाल्नु पर्दैन।
है।
भएन भएन, एकछिन
कुकरमा खाली छ है कुकर पसाल्ने
कुखुरा बगाउने
खाली छ, प्लान्ट भुट्दै गरौँ न भुट्दै
अझै चाहिन्छ प्याज त।
काटेको छैन कि काट्नु पर्छ।
अँधेरोमा पानी खोज्न हिँड्न पर्ने अवस्था आयो। यो अँधेरोमा कता हो कता हो, यसै छ। खोलामा आएपछि भने जस्तो त कहाँ हुन्छ र, होइन? जे जस्तो हुन्छ त्यसैमा खुसी हुने, त्यही चलाउने त हो नि, के गर्नु त अब। काले गई हराउँछ फेरि यो त, छिटो। हाम्रो फेरि केटाहरूको खै खै एउटा जापानिज चप्पल, एउटा अस्ट्रेलियन चप्पल रे, अनि एउटा अमेरिकन, एउटा जर्मनी, होइन त। यस्तै छ। केटाहरूले रमाइलो चाहिँ गर्छन् जे होस्, जे जस्तो भयो।
गुल्मीको सपिङ हो कि त यो?
गुल्मीको सपिङ हो, ल बधाई छ। मलाई चाहिँ हल्का रुगा लागेको छ कि। ल पानी बोक्न आएको, दाउरा नभएर दाउरा पनि एक जर्किन पानी
काले माथि हाल्नु मिल्छ मिल्दैन भाइ?
यो के
ए डोकोमा पनि बोकेर हिँडेको केटाहरू। यस्तै छ, रमाइलो भइरहेछ एकदम, होइन त थारे? टाइम मजा भएछ।
आज त भरिए पनि हेरे।
यसरी माछा बोक्न पाए कति रमाइलो हुन्थ्यो होइन? ल ए लड्दै पर्दै ए आएको हामी, ए गोल्डन मासिर ए समाउन आएको त हो, यस्तो भयो हालत है है है। हाम्रो कालेले पनि बोक्दैछ फेरि यहाँ, गेन्जी हो कि जेन्जी हो कि।
यस गेन्जी हो, चेन्जी गेन्जी।
ल हेर्नुहोस्, माछा मार्न आएको मान्छेहरूको हालत यस्तो छ अहिलेको अवस्था, ताजा अवस्था। समात्यो है, यसलाई अहिले चारो बनाउनु पर्छ। चारो बनाउने, यसलाई चारो
समातेन हरि समातिन्छ नि।
हातले समातियो यति फकेटा। यसलाई अब वेटिङ हान्ने, वेटिङ। अब के गर्नु त, पानी ठुलो छ, चापरलाई भएन, अब वेटिङ हान्ने। हाम्रो आजको डिनर तयार भयो। हलीले खाने भात कति धेरै हो, दाल।
त्यो नै खाने अचार पनि खोल्नु न।
यो चाहिँ लोकल चिची, आम्मामामामामा तेल राइट। अनि यो चाहिँ लोकल अचार।
हाम्रो खाना खाने टाइम भयो। हाम्रो कुकम्यान हाम्रो ल खाना पाक्यो, सब हुँदैछ। काका खाना खाँदैछ, अन्जा खाना खाँदैछ, दारे भातसँग रक्सी खाँदैछ।
यिनीहरू दुईजना नखाने ल।
हाम्रो बिजदाई बिजदाई चाख्नु त कस्तो मिठो छ?
मिठो मिठो।
ल हामी चाहिँ यहाँ यसो टुच्च लगाउने है दाजुभाइ।
हामी चाहिँ
यस्तै ट्रेन लागेको छ हाम्रो, यस्तो मजा लाइफ भनेको यस्तै हो, मिठो।
दातु पार्टी बल्ल खुर्सानी टोक्ने हो।
गाइस स्याल हेर्नुहोस्, स्याल स्याल
टेन्टभित्र लुकेर हेर्ने कि।
स्याल, ए स्याल स्याल आयो, स्याल स्याल। डे टू पनि यस्तै गुड नाइट भयो नि त गाइज।
ल दाइ गुड नाइट।
ल गुड नाइट, डे टू पनि यस्तै भयो।
भोलि भेटौँला।
गुड मर्निङ गाइज, आज डे 3 गएर खेदेको 3 बजेबाट अहिले 5 बजेसम्म केही उपलब्धि भएन। खोइ टुर लम्बिन्छ कि क्या हो, त्यस्तै त्यस्तै लागिरहेको छ है मलाई। हेरौँ है, अब काम चाहिँ खाने बस्ने भइरहेछ। जाम टोस्ट अन्डा एक दिउँसोको लागि
कालो चाहिँ
काकालाई कफी बनाइदिए।
तरकारी। सर के गर्दै हो?
ए ब्रेकफास्ट गर्दै
ब्रेकफास्ट हान्ने खाने बस्ने मात्र त हो नि होइन?
माछा चाहिँ त्यस्तै भएको त आज नुहाइयो बिहान बिहान।
ए नुहाइयो मजाले है। ल बधाई छ त्यसो भए।
धेरै मासु खाइयो है, अब अर्ग्यानिक खानु पऱ्यो भनेर यहाँ बिहान बिहान गएर मेरो चप्पलै लिएर गयो कालेले, फेरि एउटा जापान र एउटा अस्ट्रेलिया हो।
तेस्रो दिनको लन्च टाइम।
एउटा भाँडा जोडी कहाँ गयो यार?
ए बिच्छी झन्डै टोकिनु छ।
डङ्गाने यसले पुच्छरले कमिला नि के
ल योपालि पनि गुल्मीलाई बाई बाई, केही गर्ने पाप भएन। धन्यवाद गुल्मी बडीगाड खोलालाई।
र माछा मार्नेको भन्यो के माछा मार्ने, माछा माराइ भएन, धुलो खाने भात खाने डुल्ने काम भइरहेको हाम्रो चाहिँ अहिले चाहिँ यसो रेस्ट टाइम। हेर हालत हेर्न झन् मेरो कालो आउनु कस्तो।
हेर हालत, बाइकको हालत
हामी चाहिँ अब यहाँ चाहिँ अब तेस्रो दिन यहाँ आइपुगेछौँ। हामी रुद्रबेनी हुँदै गुल्मी हुँदै गर्दा गर्दै चट्ट लगाएर हाम्रो केटाहरूको यहाँ अब कहाँ जाने कहाँ जाने भन्दा भन्दा लास्टमा आफ्नै गाउँ प्यारो आफ्नै ठाउँ प्यारो भने जस्तै हामी फेरि आएछौँ मिनी गुल्मी। ऊ एउटा खन्चुवाले खाँदैछ अन्तकाली। ल है त गाइज, अब यहाँ चाहिँ के हुन्छ कि भन्ने आशाले आहम, तपाईँहरूलाई पनि निराशा गर्ने छैनौँ। माछा पऱ्यो भने देखाउने नै छौँ है त गाइज।
अरू तेस्रो दिनको लास्ट स्पोट है यो मिनी गुल्मी। अलरेडी पहिला भाइहरू आउनुभयो रहेछ, दुई टोली भयो, हामी 7जना, भाइहरू 4जना, 11जना भयो। आजको क्याम्पिङ चाहिँ यहाँ हुन्छ है हाम्रो। एउटा चाहिँ थापिसकेको छ है। सानो सानो भयो भने पारेर आएको छ केटाहरूलाई। 3 दिनको उपलब्धि यही हो। आज तेस्रो दिन चिउरी भिरमा जे होस् हल्का फुल्का भयो नि परिरहेछ, बल्ल खोला आए जस्तो भइरहेछ। पुग्न पुगे 1 किलो, पुग्न पुगे 1 किलो।
पर्यो गोल्डन मासिर पर्यो, सानो पर्यो तर सानै पर्यो। यस खोइ कुँडलो ले कुँडलो। विजय भाइको फर्स्ट कास्टमा है। एकछिन एकछिन ल यताबाट निकाल्दै भएन थारे समात्दैछ। फर्स्ट कास्टमा एउटा गोल्डन। बधाई छ विजय भाइलाई, सानो भयो नि। ल सानो भयो नि उद्घाटन चाहिँ भयो है।
पनि भयो।
ल सानो भयो नि उद्घाटन भइदियोस्।
भित्रै छिरायो।
वापै हाने त्यस्तो
बालेको त्यो हेर्छ कि भनेको हेर्दै हेरेको कसैले लाइट नै हेर्नु कि लाइट हेरे भनिरहेको
विकलले एउटा लिएर आएछ फेरि। ल दुईवटा।
म यहाँ
गुड मर्निङ गाइज। यहाँ पनि खासै केही भएन।
हामी चाहिँ रातभरि सुत्यो माछा नपरेर है। अब माछा ठुलो माछा त्यस्तै भयो के अरे, सानो सानो माछा मार्ने कार्यक्रम भइरहेछ है। यहाँ हाम्रो बोसले मार्दै हुनुहुन्छ र म पनि रेडी छु है। भर्खरै चारो बनाएर हात चाहिँ पहेँलो पहेँलो छ, यहाँ बोसले मार्दै हुनुहुन्छ। ठुलो माछा त्यस्तै भयो के अरे, अब सानो सानो माछा चाहिँ मार्ने। माछा पुग्न त पुग्छ, खानालाई त पुग्छ, मजाले पुग्छ सानो माछा मारे नि, तर रहर चाहिँ ठुलो भयो नि त, त्यही भएर के हामी चाहिँ त्यही भएर यसो अब ठुलो माछा परेन के अरे, सानो माछा आएछ भने यसो मारौँ भनेर। छन् त छ ऊ त्यहाँ छ ऊ केटाहरू, ओ त्यहाँ बसेको एउटा, एउटा तलतिर गयो, एउटा यहाँ बसेको। पऱ्यो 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 यस्तो सानो सानो लौ त्यो पनि गयो। हारी पुऱ्याउनु पऱ्यो भनेको बुढाले फुस्किहाल्यो नि।
ठ्याक्कै निस्किने बेलामा एउटा माछा परेको छ। हेरौँ कत्रो छ। तान्न त एकदम ठुलोले ताने जस्तो लाग्थ्यो, तर यत्रोले खायो।
सानसानो सानसानो भयो नि जोस परेछ। ल
काम छ काम।
ए अब अलिअलि परेछ भने जस्तो लाग्थ्यो भाइहरूले, अलिअलि परेछ भने जस्तो लाग्थ्यो। ए रातभरिमा यति भने नि पारेर रहेछ। ल दुईवटा सानसानो सहर हाम्रो फेरि त्यो अर्को भाइहरूको पनि परेछ, तर ठुलो सहर एउटा परेछ भन्ने थियो के अरे। हेरौँ है कत्रो परेको रहेछ र भाइहरूको कत्रो पऱ्यो। यसमा चाहिँ सानो ए यसमा चाहिँ परेछ। यो चाहिँ 4 दिनको रे। ल भाइहरू 4 दिनमा पारेको यो पत्ले पत्ले रहेछ। अर्को कता लगेछ, सहर परेछ भन्थ्यो। पारेर पारेर यहाँ झुन्डाएर राखेको रहेछ। ल यहाँ झुन्डाइदिएको पानीमा नराखेर मऱ्यो भने त आन्द्राभुँडी फाल्ने भइहाल्थ्यो त। ए यहाँ रहेछ। ल 2.5-3 किलो होला। ल एउटा सहर रहेछ यहाँ। पार्ने मान्छे कता गयो? पार्ने मान्छे सुतिसक्यो।
हाम्रो यसपालिको टुरको माछा यही हो है। यति होला, यहीँ आएर हो उपलब्धि भएको, अरू ठाउँमा त केही भएन। हेर्नुहोस्, तिन चारवटा सानो सानो सहर छ अनि फगेटा खप्लो यही हो आज। हस् त, अब अर्को टुरमा भेटौँला। यसपालिको टुर यसै भयो, हेर्दै गर्नु होला। Okay, bye bye. जाने क्रममा हाम्रो स्कुटर यसरी फस्यो।
मान्छेहरू फसेको नेपालमा आएको।